जे हो यो।
भूत जस्तै भयो अन्डा अघि फुटाएर।
अनि किन फुटाएको टाउकोमा अन्त?
रमाइलो।
प्लास्टिक जन्य पदार्थहरूले चाहिँ धरानको अवशिष्ट रूपमा चाहिँ फोहोरको व्यवस्था हामी देख्न सक्छौँ। र
भिडियो त गर्नु पाएन नि अरूको, होइन र?
होइन, खेलेको त यसो पब्लिकमा खेलेको त, पब्लिकमा खेलेको त सम्भवतः।
होइन, होइन, अब हामीलाई कम्फर्टेबल।
खै म पनि भ्लगमा। Hi, happy Holi all of you.
खोइ रङ, खोइ रङ, खोइ होलीको रङ,
ए होली, ह्याप्पी होली, ह्याप्पी होली।
खोइ रङ लगाउँ न, लु लु रङ लगाउँ, लगाउँ लु।
खोइ त रङ अनि खै लगाइदिउँ।
होइन, त्यो आफूले पो त, मैले होइन क्या।
एकैछिनमा सबैजना मिलेपछि कति सरसफाइ भयो।
हजुर, हो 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 हो, सबैले सरसफाइ गऱ्यो भने त सचेत हुनु पर्यो नि।
आफ्नो नगर हामी आफैले पनि, हामी आफै युवा हो, सबै सचेत हुनुपर्छ। हजुर।
रमाइलो पनि गर्ने हो, तर सरसफाइ पनि त।
चाहिँ आज होली हो। होलीको लागि चाहिँ टाउकोमा फुटाउनुहुन्छ, लगाइदिनुहुन्छ। त्यसको लागि चाहिँ होली मनाउनुको लागि चाहिँ हो अन्डा।
विशेष गरी आज चाहिँ तपाईँले होली मनाउनको लागि अन्डा बोक्दै हुनुहुन्छ।
हजुर, होली मनाउनुको लागि।
अर्को पालिदेखि सजिलो हुन्छ तपाईँको। अर्को पालि सजिलो भएपछि सबै सचेत भइहाल्छ नागरिक।
सही।
यो ट्रेन्ड चाहिँ गर्नै पर्छ क्या, जो कोही प्रोग्राममा जाने जतिहरूले। तपाईँको योभन्दा कतार र अस्ति वर्ल्ड कपमा हेरौँ न हामीले, हो त्यो हुनु पऱ्यो क्या, राम्रो ठाउँ।
हजुर हजुर, हो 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 हो। होइन, रमाइलो पनि गर्ने, तर गरिसकेपछि कमसेकम त्यो ठाउँलाई पनि हामीले सरसफाइ गरौँ भन्ने पनि हो नि त, होइन?
हो हो हो,
एनर्जीहरू नै लस भयो क्या, अघिको जति एनर्जी छैन उफ्रिँदा उफ्रिँदा होइन।
भेषमा त हर्क साम्पाङ पनि छ त।
किनभने बिग फ्यान हो नि त यो बालेनको बिग फ्यान हो म।
ए बालेन र हर्क हो यो? ओ my God, खोइ उहाँको चाहिँ त्यस तर सफा गर्नुपर्छ, चाहिँ
छ नि।
हजुर, सब अब आफ्नै आफ्नै ठाउँमा आफै गर्ने हो नि त।
सरसफाइ राख्नुपर्छ नि त। हो
अहिले भन्दा नि हामीले गर्ने हो आफ्नै ठाउँमा। अब हामीले यतै गइरहेको पऱ्यो क्या होइन, त्यही भएर।
हो, सही कुरो, सही कुरो। सुरुमा उहाँहरूले पनि अलिअलि सघाउनु भयो कि तपाईँहरूलाई?
हजुर, सघाउनु भयो अलिअलि।
अलिअलि सघाउनु भयो कि उहाँहरूले?
होली रमाइलो भयो, फर्स्ट टाइम खेलेको होइन तैपनि।
फर्स्ट टाइम जन्मेकोदेखि फर्स्ट टाइम हो।
हजुर।
उहाँ चाहिँ अहिले फोहोर
सरी सरी सरी।
पनि टिप्दै हुनुहुन्छ। फोहोर टिप्दै हो, फोहोर टिप्दै हो। होली कस्तो भयो आज? होली कस्तो भयो? होली कस्तो भयो? राम्रो भएन?
हजुर, राम्रो भयो, एकदम रमाइलो भयो।
होली कस्तो भयो? राम्रो भएन? एकदम राम्रो भयो।
हजुर।
अब यो फोहोर परेको टिप्नुपर्छ भन्छ नि त धरानमा त,
हजुर, अब के गर्नु, सरसफाइ राख्नै पर्यो धरान।
है? सरसफाइ छ। स्टेजमा अहिलेसम्म प्रोग्राम भइरहेको थियो, त्यसपछिदेखि अहिले चाहिँ सचेत धरानहरूले फोहोरको।
ए हाम्रो फोटो खिचौँ न।
होली खेलेन हो? होली कस्तो भयो?
दामी रमाइलो भयो। 2079 ह्याप्पी होली।
टिका ल सानो। Thank you. Holi group हुनुहुन्छ, फोहोर पनि टिप्दै हुनुहुन्छ अहिले, फोहोर पनि टिप्दै हुनुहुन्छ। यहाँ चाहिँ फोहोरको अलिकति भरिएको हुनाले टिप्ने व्यवस्था भानुचोकको होली आज रमाइलो भइरहेछ। यो चाहिँ अहिले भानुचोक जनताघर जग्गाको माहौल होलीको।
खै म पनि भ्लगमा। Hi, happy Holi all of you.
खोइ रङ, खोइ रङ, खोइ होलीको रङ,
ए होली, ह्याप्पी होली, ह्याप्पी होली।
खोइ रङ लगाउँ न, लु लु रङ लगाउँ, लगाउँ लु।
खोइ त रङ अनि खै लगाइदिउँ।
होइन, त्यो आफूले पो त, मैले होइन क्या, मैले होइन क्या, मैले होइन क्या, आफूले चाहिँ आफूहरूले चलाउनु ल ल।
एनर्जी आउँछ क्या, चिल आउँछ। आइफोनमा राम्रो आउँछ। अनि कसले लगाइदिनु त? ह्याप्पी होली। धरानको होली एकदम दामी हुन्छ। कम भिजिट our धरानको होली।
ए
घन्टा घर
सरसफाइ कार्यक्रम पनि हामी देख्न सक्छौँ। सरसफाइ पनि हो अहिले, होली मात्रै खेलेर हुँदैन होला नि त होइन? धरान फोहोर पनि भयो है, सरसफाइ पनि त गर्नु पर्यो होला नि त।
हो, सरसफाइ पनि गर्नु। हजुर हजुर,
अहिले सफा धरान स्वच्छ धरान पनि भनिएको छ होइन?
त्यो त हामी आफै पनि सचेत हुनुपर्छ होइन?
हजुर हजुर,
हामी सबैजना मिलेर यसरी सरसफाइ गर्नु हेर्नु त एकैछिनमा सबैजना मिलेपछि कति सरसफाइ भयो।
हजुर, हो
आफ्नो नगर हामी आफैले पनि, हामी आफै युवा हो, सबै सचेत हुनुपर्छ।
हो हो, सबैले सरसफाइ गऱ्यो भने त सचेत हुनु पर्यो नि। रमाइलो पनि गर्ने हो तर सरसफाइ पनि त गर्नु पर्यो नि। खास माहौलमा चाहिँ उहाँहरूले सरसफाइ कार्यक्रम पनि अहिले हामी देख्न सक्छौँ। भानुको यो प्राङ्गणमा होली खेलिसकेपछि एउटा सरसफाइ अभियानमा पनि उहाँलाई सफाइ गरिराख्नु भएको छ यो होइन। भानुचोक क्षेत्र। के देखाएको? के देखाएको अरे? भानुचोक। होली कस्तो भयो तपाईँलाई?
होली रमाइलो भयो, फर्स्ट टाइम खेलेको होइन तैपनि।
फर्स्ट टाइम?
हजुर
जन्मेकोदेखि फर्स्ट टाइम हो?
अँ भनौँ न।
किन अरू बेला खेल्नु हुँदैन थियो, खेल्न भ्याइएन?
अरू बेला त्यस्तो मन परेन, अनि योचोटि चाहिँ अब साथीहरूले पनि भन्यो अनि इन्सिस्ट गरेर आएको, राम्रै भयो, रमाइलो भयो।
रमाइलो भइरहेछ है।
हजुर।
हस् ल, होलीको माहौल भानुचोकको यस्तो छ है अहिले चाहिँ धरानमा। यस वान वे बाटो हो यो। होली कहाँ कहाँ होली खेल्दो रहेछ?
हजुर लाउनु हुँदैन होली?
म लाउँदिनँ नि, धेरै लाउनु हुँदैन क्या। होइन नि, म लाउँदिनँ क्या। टिका ल सानो। Thank you. कस्तो भयो होली आफ्नो चाहिँ आज? राम्रो मात्रै कि महाराम्रो कि अति राम्रो? तिनवटा क्याटेगोराइजमा
कस्तो राम्रो भयो भन्।
कस्तो?
राम्रो भयो यसपालिको होली होइन। तपाईँको युट्युब च्यानलको नाम के हो?
New entertainment, new entertainment channel.
हजुर Guys, सबैले न्यू एन्टरटेनमेन्टलाई चाहिँ सबैले सहयोग गरिदिनु होला, लाइक सब्सक्राइब गरिदिनु अनि बेल आइकन थिच्नु चाहिँ नबिर्सिनु होला है त गाइस।
नबिर्सिनु होला होइन?
नबिर्सिनु होला होइन, हामीलाई पनि हेर्नु नबिर्सिनु होला।
खतरा भिडियो आउँदैछ। कहाँबाट आउनुभएको तपाईँहरू?
हामी यहाँ धरान 18।
18। धरानमा पनि 18 छ?
हजुर, गोपा क्याम्प।
भोपे क्याम्प? ए है छ है,
ओ मेरो साथी हो यो सजना।
सेम तपाईँ।
Happy Holi.
Thank you. यो मुनि यो तल कति छ? हजुर, यो तल चाहिँ कति छ? माथि चाहिँ ज्यादा होला है। Non stop.
उहाँहरूलाई चाहिँ ट्राफिक व्यवस्था गर्नलाई पनि गाह्रो छ। यो चाहिँ घन्टा घरदेखि हामी देशी लाइनतर्फ जाँदैछौँ। यहाँ चाहिँ होली खेलेर गलेको हो, होली खेलेर गलेको हो।
हजुर हजुर, गल्ने भन्दाखेरि पनि अलिकति त्यो एनर्जीहरू नै लस भयो क्या, अघिको जति एनर्जी छैन उफ्रिँदा उफ्रिँदा होइन।
कति गल्यो? भेषमा त हर्क साम्पाङ पनि छ त।
किनभने बिग फ्यान हो नि त यो, बालेनको बिग फ्यान हो म।
ए बालेन र हर्क हो यो? ओ my God, खोइ उहाँको चाहिँ, खोइ उहाँको चाहिँ
छ नि। हजुर, उहाँको अलिक अलिक भनौँ न डिफ्रेन्ट, तर म चाहिँ बालेनको चाहिँ बिग फ्यान हो कि बालेन।
त्यस्तो हो।
ए हजुर, फेभरेट।
फेभरेट यस। धरानको लागि चाहिँ, धरानको मेयरलाई चाहिँ
धरानको मेयर पनि एकदमै होइन राम्रो हुनुहुन्छ।
कस्तो लाग्छ? कस्तो लाग्छ धरानकै भयो होइन, आफूलाई चाहिँ कस्तो लाग्छ धरानको मेयरलाई चाहिँ?
अब धरानको मेयरको त के कुरा गर्नु होइन, यति धेरै सुविधा मिलाइदिनु भएको छ, यति धेरै राम्रो होइन। खास गरी मेरो घर चाहिँ धरानै होइन, सो यहाँ आएर बसेको पनि त्यति चाहिँ भएको छैन कि, त्यही भएर राम्रो थाहा छैन।
कहाँ हो तपाईँको चाहिँ? तर जस्तै सामाजिक सञ्जालमा त तपाईँले हेर्नु भएको छ नि, कस्तो लाग्छ उहाँलाई?
हजुर, त्यो त हेरेको, त्यो त एकदमै राम्रो लाग्छ नि मन। अब कुरा गर्दाखेरि पनि यस्तो के यति धेरै राम्रो ठाउँमा पनि होइन, विकासित माथि विकासित ठाउँ भएको छ क्या।
हजुर,
उता हाम्रोतिर चाहिँ अब विकास भएको छ हुनु त, तर पनि अब यहाँको वातावरण चाहिँ अचम्म छ क्या।
अझ राम्रो, अझ राम्रो त्यस्तो फिल भइरहेको छ होइन?
हजुर हजुर हजुर, thank you.
हस्, thank you यहाँलाई। कहाँबाट आउनुभएको अरे तपाईँ?
म पास्टर हो, पास्टर फिदिम हो मेरो।
पास्टर इलामबाट आउनुभएको होइन?
हजुर, फिदिम चाहिँ हजुर इलामै।
साथी चाहिँ कहाँबाट आउनुभएको?
साथी पनि उता हो।
मेरो चाहिँ मोरङ हो।
मोरङबाट।
हजुर, आजको होली चाहिँ एकदमै रमाइलो लागेको छ।
कस्तो लाग्यो त आजको होली? रमाइलो लागिरहेछ। रमाइलो मात्र कि यति रमाइलो लाग्यो कि यति धेरै रमाइलो?
रमाइलो, एकदमै रमाइलो, धेरै धेरै रमाइलो लागेको छ आज चाहिँ।
धेरै धेरै रमाइलो लागेको छ है। यहाँ चाहिँ खास के को लागि बस्नुभएको तपाईँ?
यहाँ चाहिँ म यतिकै नाच्दाखेरि धेरै नाचेँ कि अनि गलेर बसेँ।
ए धेरै उफ्रिनु भयो?
हजुर, धेरै नाच्यो अनि त्यही भएर गलेर बस्यो।
धेरै उफ्रिनु भयो आज? ल धन्यवाद, रेस्ट गर्नुहोस् है तपाईँहरू। ल बाई।
हुन्छ ल दाइ, तपाईँको नाम?
ओके, मेरो कमान सिंह राई।
हुन्छ ल, सब्सक्राइबर आयो हुन्छ।
ओके ल, न्यू इन्टरटेनमेन्ट च्यानल है त, न्यू इन्टरटेनमेन्ट च्यानल है युट्युबको नाम।
हजुर, ओके ओके दाइ, बाई बाई, Happy Holi दाइ।
ओके ल, bye bye. Same to you, same to you. Hello नमस्ते, आराम कुशलै हुनुहुन्छ?
नमस्कार मेरो भाइ, एकदमै आराम कुशलै छु।
के गर्नुभएको तपाईँले यस्तो यहाँ
होली होली हो, होली भन्दा पनि एउटा रमाइलो, कहिले फ्री टाइम छुट्टी छ होइन।
क्यामेरा? ए दाइ यता हुनुहुँदो रहेछ है।
हुनु त हामी जनजातिको खासै त होली होइन, तर पनि साथीभाइमा रमाइलो गर्ने होइन।
हो,
एक दिन छुट्टी हुन्छ फागु पूर्णिमाको, अनि त्यही भएर चाहिँ रमाइलो गर्दै।
त्यही भएर रमाइलो गर्दै हुन्छ। कस्तो भयो आजको तपाईँहरूको रमाइलो चाहिँ? यदि काउन्ट डाउन गर्नु हो भने कतिसम्म पोइन्ट दिनुहुन्छ आज
हाम्रो त एकदमै रमाइलो रमाइलो भएको छ एकदमै।
रमाइलो?
हामी जहिले पनि रमाइलो नै लिन्छौँ। म चाहिँ 100% रमाइलो, अनि फेरि जहिले पनि जस्तो सिचुएसनमा पनि म चाहिँ ह्याप्पी नै हुन्छ।
हो, तिनैजना ह्याप्पी हो।
हामी ह्याप्पी नै हुन्छ, ह्याप्पी नै हो हामी।
ल सबैलाई ह्याप्पी होली है त once again.
Okay, happy Holi.
Thank you. Desi line, पुरानो बजार, त्यसै गरी भानुचोक क्षेत्रमा चाहिँ होलीको प्रभाव धेरै हामी देख्न सक्छौँ। र यो मोल सिटी माछा भौडीसम्म जाँदैछौँ, त्यहाँको कन्डिसन चाहिँ कस्तो रहेको छ। अनि सबै आज चाहिँ दोकान पनि बन्द गरेर मान्छेहरू चाहिँ रमाइलो गर्नुहुन्छ। तर मेरो विचारमा त्यहाँबाट त्यति होली छैन, भानुचोक नै हो। वान वे बाटो सँगसँगै अहिले चाहिँ यसरी होलीको रमाइलो पनि हामी देख्न सक्छौँ। फर्किएको। अनि यहाँ चाहिँ अहिले भानुचोकमा अलिकति फोहोर हामी देख्न सक्छौँ। यसलाई चाहिँ उहाँहरूले व्यवस्थित पनि गर्दै हुनुहुन्छ र यो फोहोर मैलाहरूलाई चाहिँ व्यवस्थित रूपमा कलेक्सन पनि गर्नुहुँदैछ अहिले। होली पनि खेल्ने, सरसफाइ पनि गर्ने भन्दैन अहिले। होली खेलेर मात्रै पनि भएन, भानुचोकलाई सफा पनि राख्नुपर्ने स्थिति आउँछ। होली सरसफाइ सँगसँगै यहाँ चाहिँ अहिले लगभग लगभग अब होलीको अन्तिम नै हो यो भानुचोक क्षेत्रको एरियाको।
मुखभित्र रङ छिरेन हो तपाईँको? मुखभित्र पनि छिर्यो हो? खेल्दैछ, अझै खेल्दैछ। मुखभित्र पनि लगाइदिनु?
उनीहरूले उसले उयो मोटेर लगाइदिन्छ हेर्नु त।
मुखभित्र लगाइदिएको थियो हो?
सकिँदैन कि।
होइन, मलाई परेन कि ठुलो भएर कि क्या सानोलाई मुखभित्र लगाइदिन्छ है।
मास्नु त परिहाल्छ भनेको हाइटी भएर कहाँ गयो गयो।
सिम्पल लास्ट र अन्तिमको होली रहेछ है। अन्तिमको होली हो यो, सक्नु आँटेको होली हो।
हजुर सकिसक्यो अब त कन्सर्ट त।
कन्सर्ट सकियो?
मान्छेहरूको चाहिँ सकेको छैन।
ए त्यसो हो?
कापेती नबनाउनु भएको?
अह ला
के भनेको थियो भने नि किमलाई, किम आउँदैन।
होली खेल्दैछु मैले पनि यहाँ टिका लगाएको छु है। एकजना बहिनीले लगाइदिएको टिका हो। हेलमेट खोल्यो भने सबैको लगाइदिइहाल्छ कि, त्यही भएर म चाहिँ हेलमेट नखोली बसिरहेको छु यहाँ होलीको लागि। यो उहाँको होली सकेको छैन अरे अझै। बिस्तारै लगाउँ न, बिस्तारै लगाउँ, बिस्तारै लगाउँ न।
भिडियो नगरिदिनुहोस् न त्यसरी, होइन भिडियो त गर्नु पाएन नि अरूको, होइन र?
होइन खेलेको त यसो पब्लिकमा खेलेको
होइन होइन, अब हामीलाई कम्फर्टेबल होइन, अब हामीलाई कम्फर्टेबल छैन नि, हजुरले भिडियो गरिदिनु त पाएन नि त, त्यो त सबैको राइट्स हो नि त होइन?
त सम्भवतः हुन्छ कि भनेको है। है
हजुर प्लिज डिलिट गरिदिनुहोस् न ल, गरिदिनुहोस् न त डिलिट हाम्रै अगाडि।
हस् हस्। अहिले चाहिँ हामी यो क्षेत्रमा अहिले चाहिँ वान वेमा धरानकै मान्छेहरूले चाहिँ रुल्स तोडेको पाइयो यहाँ। र उहाँहरूले चाहिँ यहाँ चाहिँ अहिले वान वे बाटोमा चाहिँ उहाँहरूले चाहिँ आफ्नै तरिकाले बाइक स्कुटीहरू ल्याइसकेपछि यो वान वे बाटोलाई चाहिँ एकपट्टि बाटो बनाउनको लागि अहिले कडाइ ड्युटी गरिराख्नु भएको छ। यो चाहिँ धरानको भानु चोक, जुन अहिले धरानमा चाहिँ वान वे बनाइसकेपछि कन्डिसनमा चाहिँ अहिले उहाँहरूले चाहिँ एकदम यो बाटोलाई चाहिँ ब्लक भएको अवस्थामा चाहिँ सबैलाई बन्द गर्दै हुनुहुन्छ अहिले। यो अन्डा चाहिँ तपाईँले के को लागि हो?
यो चाहिँ आज होली हो, होलीको लागि चाहिँ टाउकोमा फुटाउनुहुन्छ, लगाइदिनुहुन्छ, त्यसको लागि चाहिँ होली मनाउनुको लागि चाहिँ हो अन्डा।
विशेष गरी आज चाहिँ तपाईँले होली मनाउनको लागि अन्डा बोक्दै हुनुहुन्छ होइन?
हजुर, होली मनाउनुको लागि अन्डा बेचेको।
यो त खास त खाने अन्डा हो, त्यसरी किन
खास त खाने हो, आज होली हो, होली मनाऊ भनेर
होली मनाउनको लागि चाहिँ यो हो विशेष गरी आज होइन?
अन्डा कलर। हजुर, विशेष गरी आज होली चाहिँ मजाले अन्डा लगाएर, अबिर लगाएर, कलर लगाएर चाहिँ होली मनाउने।
भनेपछि अन्डा आज कति क्यारेट तपाईँले बेचिसक्नुभयो?
आज मैले एक कार्टुन सकेँ, एक कार्टुनमा सक्यो।
एक कार्टुन सक्नुभयो? सबै फुटाएरै सक्यो, फुटाएरै सक्यो है।
हजुर, आजै सक्यो, फुटाएर फुटाएर यति हो लास्ट, अब बाँकी यति हो।
अब बाँकी यति हो। ए
एक क्यारेट, एक कार्टुन, एक कार्टुन, एक कार्टुनमा 7 क्यारेट हुन्छ।
मतलब एक डिब्बै एक आरी नै सक्नु भएको रहेछ उहाँले होइन?
हजुर हजुर हजुर, फाइदा त मजाले भयो।
एक आरी नै सक्नुभयो। तपाईँलाई त त्यसो फाइदै भएछ। ल धन्यवाद दिदी, ल ल ल जा ल।
हुन्छ हजुर, धन्यवाद।
होली खेलिसकेपछि अलिकति अब यो प्लास्टिकजन्य पदार्थहरूले चाहिँ धरानको सुसूचित रूपमा चाहिँ फोहोरको व्यवस्था हामी देख्न सक्छौँ र अलिअलि फोहोरलाई व्यवस्थापन पनि गर्दै हुनुहुन्छ र भोलिन्टियर साथीहरूले चाहिँ आज होलीले गर्दा धेरै निकाल्यो कि क्या हो है?
हजुर, यो हामीले गऱ्यौँ, अब आफै सफा गरौँ भनेर नि।
हजुर। ए भनेपछि तपाईँले एनाउन्स पनि गर्नुभएको थियो नि त एकचोटि त, सबैले आफूले गरेको फोहोरलाई सघाउनु पनि भयो उहाँहरूले?
होइन, सबैले सघाएको थियो, सबै आउने जतिले सबैले गरे थियो, गरेको छ।
हजुर हजुर।
अलिअलि रहलपहलहरू हामीले गर्दै
रहल पहल तपाईँहरूले गर्दै हुनुहुन्छ अनि सफा भयो भने आफ्नै धरान हो होइन, नगरलाई त सफा गर्नै पऱ्यो, किनभने पहिले अब प्रत्येक धरानले त्यो सफा गरिरहेको हुन्छ यहाँ होइन।
त्यही भने होइन। होइन, एउटा ट्रेन भइसकेपछि यो पालि यसरी गऱ्यो, अर्को पालिदेखि सजिलो हुन्छ तपाईँको।
हजुर।
अर्को पालि सजिलो भएपछि सबै सचेत भइहाल्छ नागरिक।
सही।
यो ट्रेन चाहिँ गर्नै पर्छ क्या, जो कोही प्रोग्राममा जाने जतिहरूले। तपाईँको योभन्दा कतर र अस्ति वर्ल्ड कपमा हेरौँ न हामीले, हो त्यो हुनु पऱ्यो क्या, राम्रो ठाउँ।
हजुर हजुर, हो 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 हो। होइन, रमाइलो पनि गर्ने, तर गरिसकेपछि कमसेकम त्यो ठाउँलाई पनि हामीले सफा सरसफाइ गरौँ भन्ने पनि हो नि त होइन।
हो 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 हो, त्यसो गर्ने राम्रो पनि हुन्छ, रमाइलो पनि हुन्छ, भरे घरमा निन्द्रा पनि राम्रो लाग्छ होइन, खाने होइन, सराप्दैन थुक्दैन।
रमाइलो पनि हुन्छ लाग्छ, कसैको गाली पनि खाएन होइन। प्रोग्राम गरेको थियो फल्नाहरूले, प्रोग्राम गरेको थियो फोहोरै फोहोर बनाएछ भन्ने पनि भएन होइन।
हो हो हो, हस् हुन्छ, हस्।
हस्, धन्यवाद, thank you दाइ। इभेन्टको चाहिँ सरसफाइ कार्यक्रमहरू गरिराख्नु भएको छ। विशेष गरी यो वान वे बाटोबाट चाहिँ साथीहरूले धेरै मिस्टेकली यो यता ल्याइरहेको देखिरहेको छ हामीले। र ट्राफिक साथीहरूले पक्रिरहेको देख्न सक्छौँ। वान वे हो, वान वेको रुल्स फलो गरौँ सबैले। वान वे एकचोटि सिस्टम बनाइसकेपछि सबैले बुझ्नु जरुरी देख्छु म। यसरी अहिले घन्टाघरको हामी भानुचोक घन्टाघर छेउमा छौँ अहिले चाहिँ। यहाँ चाहिँ यो ठाउँ चाहिँ विशेष गरी उकालो जाने उँभो जाने मात्रै रहेको छ। र सरसफाइ ब्युटिफिकेसन गरिसकेपछि उहाँले सरसफाइ पनि गर्दै हुनुहुन्छ अहिले। यसरी सरसफाइ गऱ्यो भने पक्कै पनि धरान स्वच्छ सफा धरान अवश्य पनि बनिने नै छ। अहिले चाहिँ भानुचोक सरसफाइ कार्यक्रम भइरहेको हामी देख्न सक्छौँ। उहाँहरूले चाहिँ यो अहिले
उठाउनु पऱ्यो नि कहाँ
फोहोर उठाउँदै हुनुहुन्छ। तपाईँले आफैले प्रोग्राम गर्नुभएको थियो होला होइन? यो प्रोग्राम गर्नुभएको छ है, यत्रो फोहोर गरिदिनु भयो, तपाईँलाई दुःख भयो नि त।
हजुर, हामीले आफै प्रोग्राम गरेको। हजुर
जस तर सफा गर्नुपर्छ, चाहिँ सरसफाइ राख्नुपर्छ नि त।
हजुर, सबै अब आफ्नै आफ्नै ठाउँमा आफै गर्ने हो नि त।
हो
अहिले भन्दा नि हामीले गर्ने हो आफ्नै ठाउँमा। अब हामीले यतै गरिरहेको छौँ प्रोग्राम होइन, त्यही भएर।
हो, सही कुरो, सही कुरो। सुरुमा उहाँहरूले पनि अलिअलि सघाउनु भयो कि तपाईँहरूलाई?
हजुर, सघाउनु भयो अलिअलि।
अलिअलि सघाउनु भयो कि उहाँहरूले? सघाउनु भएको छ नि है।
सघाइहाल्यो, हामीले पनि गरिरहेको अब आफ्नै ठाउँमा हामीले गर्नु पऱ्यो नि त।
हस्। र अहिले चाहिँ यसरी सरसफाइ कार्यक्रम पनि भइरहेको हामी देख्न सक्छौँ। भानुचोकको यो क्षेत्र चाहिँ अलिकति सफा सुन्दर हुनुपर्छ भन्ने उद्देश्यका साथ उहाँले फोहोरहरू टिप्दै हुनुहुन्छ अहिले। हेलो, के हो?
साफ सफाइ आउनु न, साफ सफाइ गर्नु तपाईँहरू।
रङ लगाएपछि कहाँ चिन्ने नि, गाह्रो हुन्छ। ल, यो प्रोग्रामको अहिले चाहिँ सरसफाइ कार्यक्रम उहाँले गर्दै हुनुहुन्छ अहिले। यो चाहिँ नि फोहोर खेलिसकेपछि निस्किएको फोहोर मैलाहरूलाई चाहिँ उहाँले यसरी व्यवस्थित तरिकाले व्यवस्था गर्दै हुनुहुन्छ। लगभग अब यो रङ बाहेक सबै फोहोर मैलाहरू चाहिँ उहाँहरूले टिपेर ठाउँ कलेक्सन गरेर चाहिँ व्यवस्थित तरिकाले निकै नै सफा बनाइसकेको हामी देख्न सक्छौँ होइन। को मान्छे हो यो?
भूत जस्तै भयो अन्डा यो फुटाएर
अनि किन फुटाएको टाउकोमा अन्त?
रमाइलो।
ए यहाँ छ
दिपा हो, भूत जस्तै बनाइसकेको रहेछ।
जस्तै भयो नि त।
यस्तो मजा आउँछ यो खेल्न।
तपाईँ लाउनु भएको छैन खै?
होइन, मैले टिका लगाइसकेँ, म धेर लाउँदिनँ कि।
अलि लाउनु। ह्याप्पी होली।
Yes, thank you.
फोहोर कहाँ जानुभयो? पैसा दिने है अङ्कल।
खै दिउँ दिउँ, खै 5 रुपियाँ ल्याउँ दिउँ,
म 5 रुपियाँ चाहिन्छ, 500 मात्रै छ।
त्यही 500 दिउँ न।
अँ।
एकछिन, उहाँहरू खेल्दै हुनुहुन्छ अहिले।
यो लगायो भने टाउको दुख्न थाल्छ। अन्त फुटाउनु आँट्दैछ है। ल एउटा बसेर फुटाउँ, फुटाउँ।
आउनु हुँदैछ।
राम राम, कहिले नुहाउनु हो यो?